हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट पनि मेरो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई नमस्कार, गोर्खे सलाम भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले आज एकजना जुन योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ हेर्ने कथाका जुन चाहिँ टिमले चाहिँ हाम्रा भोजपुरका जुन प्रकाश तामाङको विषयमा मैले एउटा भिडियो बनाइदिएको थिएँ साथीहरू। र जुन भिडियोमा चाहिँ एकजना झरना राउत भन्ने एकजना जुन चाहिँ महिला जुन चाहिँ प्रकाश तामाङसँग बिहा गर्न चाहन्थे, त्यसको विषयमा चाहिँ मैले भिडियो बनाइदिएको थिएँ साथीहरू। आज फेरि पनि अर्को त्यस्तै प्रकाश तामाङ र झरना तामाङकै विषय, झरना राउत भन्ने एकजना महिलाकै विषयमा भिडियो बनाउन गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया भने गर्न नभुल्नुहोला। प्रतिक्रिया या कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो मनमा लागेका कुरा, आफ्नो विचारहरू प्रस्तुत गर्न भने नभुल्नुहोला। र अन्तिममा यदि तपाईँ मेरो च्यानलमा नयाँ भ्युअर्स हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। गाइज, यो भिडियो बनाउनुको खास उद्देश्य चाहिँ के हो भने, जुन चाहिँ हेर्ने कथाका टिमले जुन 25 वर्ष भोजपुरका मान्छे प्रकाश तामाङ चाहिँ 25-30 वर्ष चुङ भ्यालीमा भेडा गोठाला गर्दा गर्दै हराएका जुन व्यक्ति अचानक जुन हेर्ने कथाका टिमले चाहिँ मिडियामा लाएर उसको परिवारसँग भेट्टाइदियो, जुन कुरा चाहिँ पुरै मिडियामा चर्चा परिचर्चा र युट्युब च्यानलतिर पुरै जताततै भाइरल भइदियो हैन। त्यही भाइरल भएकै भरमा एकजना आइमाई जुन चाहिँ आस्था राउत भन्ने, सरी झरना राउत भन्ने एकजना आइमाई चाहिँ खुलेआम मिडियामा आएर प्रकाश तामाङसँग चाहिँ जो कि आफ्नो सस्तो लोकप्रियताको लागि प्रकाश तामाङसँग चाहिँ खुलेआम बिहा गर्न चाहन्छु, मन मिल्यो भने बिहा गर्छु, मेरो सम्पूर्ण दुःखहरू सम्पूर्ण जुन चाहिँ सङ्घर्षका कुराहरू प्रकाश तामाङसँग मेल खाने रहेछ, म उहाँसँग चाहिँ बिहा गर्न चाहन्छु भनेर आइरहँदाखेरि साथीहरू, जुन चाहिँ मिडियामा बोलेको 10 दिन एक हप्ता नबित्दै फेरि अर्कोपल्ट मिडियामा चाहिँ के भनेर बोलेका छन् भने, जो चाहिँ प्रकाश तामाङसँग बिहा नगरेर अन्तै अर्कै केटासँग चाहिँ सुटुक्क मन्दिरमा बिहा गरेको कुरा खुलाइसकेपछि चाहिँ मेरो माथा गरम भयो, मेरो भेजा गरम भयो र फेरि यो भिडियो बनाउन बाध्य भए साथीहरू। र तपाईँहरूलाई पनि जानकारी गराउनका लागि यो भिडियो बनाएको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। मैले जुन चाहिँ झरना राउत जो प्रकाश तामाङसँग बिहा गर्छु भन्ने जुन आइमाईले चाहिँ बोलेको केही क्लिप तपाईँहरूलाई म सुनाउन चाहन्छु साथीहरू। सुनेर के भन्दो रहेछ यो आइमाईले हैन, अनि तपाईँले आफ्नो कमेन्ट गर्न भने नभुल्नु। पहिला भिडियो हेर्नु होला साथीहरू, के भन्दो रहेछ यो आइमाईले है त साथीहरू, हेर्नुहोस्।
के भनौँ,
तपाईँले भनेपछि बिहे गरिसक्नुभयो, औँठी पनि लाउनु भएको छ, हातमा चुरा पनि छ होइन? अब कतिजनालाई बोलाउनु भयो बिहेमा?
मैले बोलाइनँ, हामी दुवैजना, उहाँको पनि मन मिल्यो मेरो पनि मन मिल्यो होइन। अनि उहाँ पनि अब धेरै दुःख सङ्घर्ष गरेर हिँड्नुभएको रहेछ, अनि म पनि त्यही हो होइन। अनि हामी चाहिँ अब दुवैजना सरसल्लाह गरेर चाहिँ एउटा मन्दिरमा गएर चाहिँ यसो सानो टिको टालो गरेको, एउटा बाहुन राखेर बाहुनलाई पनि अब यसो हामीहरू सार्वजनिक गरेन। अनि त्यही खर्च त अब हामी सामान्य परिवारमा हुर्किएको मान्छे हो होइन, हामी त्यस्तो त्यस अब अलिअलि भयो, अब सबै कुरा किन बताउने होइन, अलिअलि।
कति खर्च गर्नुभयो बिहेमा? कति जति भन्नु? अनि पार्टी दिनु जस्तो आफन्त छरछिमेकी हो त नातागोताहरूलाई त पार्टी त दिनुभयो होला।
म आफन्त छरछिमेक म नाता गन्ती म कसैलाई पार्टी दिन्न।
सुन्नुभयो नि साथीहरू हैन, अहिले के भनियो यो आइमाईले हैन, मैले के अरे मन मिल्यो, म जस्तै के अरे मेरो दुःख बुझ्ने केटा पाएँ, मैले बिहा गरेँ मन्दिरमा भनेर भने हैन। अनि अर्को पनि मसँग भिडियो क्लिप छ, यदि तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, या त त्यो आइमाई र जुन चाहिँ युट्युब च्यानल चलाउने एकजना जुन चाहिँ पत्रकार या त युट्युबर हैन, पत्रकार या युट्युबरले या त मिले यिनीहरू दुईजनाको मिलेमत्तमा चाहिँ यो सबै भाइरल हुनुको लागि या सस्तो लोकप्रियताको लागि भिडियो बनाएको हुनुपर्छ जस्तो लाग्छ साथीहरू हैन। अर्को पनि भिडियो क्लिप हेर्नुहोस् है त साथीहरू, हो कि होइन? झरना रावतले जो चाहिँ प्रकाश तामाङ जस्तै एकजना सोझो इमान्दार र नपढेका एकजना व्यक्तिसँग बिहे गर्छु, मेरो दुःख मिल्दो रहेछ भनेर बिहे गर्छु भन्ने आइमाई 10 दिन एक हप्ता नबित्दै अर्कै केटासँग कसरी मन्दिरमा चाहिँ बिहा गर्न सक्छन् त? त्यो खालको आइमाई जो चाहिँ खुला मिडियामा पहिला चाहिँ यो खालको कुरा गर्ने, अहिले फेरि लगत्तै के अरे बिहा गरे भनेर मिडियामा फुक्ने हैन, यो त सस्तो लोकप्रियताको लागि या भाइरल हुनुको लागि भनेको जस्तो पनि लाग्छ। तर यदि प्रकाश तामाङसँग बिहा नै गरिहालेको भए यस्ता खालका आइमाईले पक्कै पनि के प्रकाश तामाङलाई जिन्दगीभरि साथ दिन सक्छन् त? प्रश्न त्यहीँ आउँछ साथीहरू हैन। प्रकाश तामाङसँग बिहा गर्न नपाउँदाखेरि चाहिँ लगत्तै 3 दिनमा बिहा गरिहाल्नुपर्ने जरुरी के थियो होला हैन? के बिहे ठुलो कुरो हो र साथीहरू? प्रश्न त्यहाँ आउँछ। र फेरि पनि यो सानो क्लिप हेर्नुहोस् है त साथीहरू,
खास के हो त, बिहे भएकै हो त, के हो वास्तविकता? कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
तपाईँले त अब यो सिन्दुर लाउनु भएको छ होइन, बिहे भइसक्यो तपाईँ?
मेरो एकदमै हिजो होइन अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर।
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन, अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
हजुर, किन? ए, गोप्य बिहे गर्नुभयो?
एकदमै हो, एकदमै।
गोप्य बिहे भयो। त गुन्यु चोलीमा सजिनु भएको छ, के हो त यसको राज चाहिँ? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोध्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर, तर बिहे चाहिँ प्रकाश तामाङसँग चाहिँ बिहे गरेको होइन है, अरू कोहीसँग गरे हो।
कोसँग बिहे गर्नु?
सार्वजनिक गर्नु पऱ्यो, अब पछिको दिनमा गरौँ न, अहिले चाहिँ म गराउन चाहन्न।
ए, तपाईँले भनेपछि बिहे गरिसक्नुभयो।
मैले 3 दिन भयो मेरो बिहे भएको,
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न। खुलाउनु प्रकाश तामाङसँग होइन, खुलाउनु पऱ्यो अब समय आएपछि।
प्रकाश तामाङसँग पनि होइन?
सुन्नुभयो नि साथीहरू होइन, मैले भने नि अघि नै होइन, या त यो आइमाई सस्तो लोकप्रियताको लागि चाहिँ होइन मिडियामा होइन भाइरल हुनु खोजेको हो, या त होइन भने प्रकाश तामाङ जस्तो सोझा इमान्दार सोझा व्यक्ति नपढेको व्यक्तिलाई यसले यो खालको आइमाईले जुन चाहिँ झरना भन्ने जुन चाहिँ आइमाई छ, महिला छ, यिनले के धोका दिन सक्दैनन्? पहिला बोलेको थियो एक हप्ता अगाडि, 10 दिन अगाडि बोलेको थियो प्रकाश तामाङसँग बिहा गर्छु भनेर। अहिले आएर फेरि लगत्तै 2-3 दिन बादमा त फेरि अर्कोसँग मन्दिरमा सुटुक्कै बिहा गरेँ, मेरो मन मिल्यो मैले बिहा गरेँ भनेर फेरि मिडियामा फुकिरहेको देख्छु। यो आइमाईले के धोका दिन सक्दैन यस्ता खालको आइमाईले? प्रकाश तामाङले बिहा नगरेकै राम्रो जस्तो लाग्छ होइन। एक त एजको डिफ्रेन्स धेरै छ होइन, age is just a number मात्र भनेर हुँदैन, एजले पनि धेरै कुराहरू हुने गर्छ र लगत्तै नै मन्दिरमा बिहा गरिहाल्नुपर्ने यति छिटो चाहिँ किन होइन? के चाहिँ चिलाएको थियो यो आमाको? पक्का पनि केही मासु चिलाएको हुनुपर्छ, तब मात्र यो खालको मिडियामा आएर भाइरल हुनुको लागि चाहिँ प्रकाश तामाङसँग बिहा गर्छु भनेर भनेको थियो। प्रकाश तामाङले साँच्चीकै बिहा गरेको भए यो आमाले चाहिँ के प्रकाश तामाङलाई धोका दिन सक्दैन हो कि होइन? यति छिटो हतार रहेछ यो आमालाई बिहा गर्नुको लागि साथीहरू होइन। यति छिटो हतार हुने मान्छेले पक्कै पनि प्रकाश तामाङ जस्ता जुन चाहिँ सोझा गाउँका एकजना मान्छे होइन, एकजना जुन चाहिँ पुरुषलाई धोका दिँदैन भन्न चाहिँ बिल्कुलै पत्याउँदै नपत्याउँदो कुरा हो साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मेरो भिडियो बनाउनुको मकसद उद्देश्य भनेको यही हो, मैले यिनीहरूको यो प्रकाश तामाङ र जुन चाहिँ झरना रावतको विषयमा मैले 3-4 दिन 4-5 दिन अगाडि एउटा भिडियो बनाएको थिएँ साथीहरू। त्यो भिडियो पनि तपाईँहरू मेरो च्यानलमा गएर तपाईँले मेरो भिडियोको सेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र मैले फेरि लगत्तै मैले युट्युबतिर न्युजतिर मैले हेरेँ, फेरि यो खालको जुन झरना रावतले अभिव्यक्ति दिइरहँदाखेरि मेरो चित्त बुझेन साथीहरू। त्यही कारणले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाएर आज सुनाएको साथीहरू। भिडियोलाई कस्तो लाग्यो होइन, जस्ताको तस्तै तपाईँले कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र जो पनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। र यति भन्दै साथीहरू अहिलेलाई भिडियो यति नै, र अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय देश, जय नेपाल।